दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। गृहमन्त्री रमेश लेखककै कारण सत्तारूढ गठबन्धन फेरिने संकेत, काङ्ग्रेस देउबा र ओलीबीच टक्रावको राजनीति, प्रचण्डले मार्ने भई माछा। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। काङ्ग्रेसका इतर समूहका नेताहरूले दिए देउबालाई ढाडस र तत्कालै सरकार छोड्न आग्रह। यसबारेमा के हुँदैछ भित्रभित्रै खिचडी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे पनि अहिलेसम्मकै ठूलो खबर आएको छ। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। सत्ताको बागडोर सम्हाल्दै प्रचण्ड देउबा लगायतका कुन कुन दलले देलान् साथ। लोकतन्त्रको रक्षाका लागि सरकार र माओवादी मिलेको राजेन्द्र प्रसाद लिगदेलको आरोप। दुर्गा प्रसाईलाई कति वर्ष सजाय होला? कारागार चलान भइसके दुर्गा प्रसाई अब नछुट्ने पक्का, कति वर्ष जेल सजाय हुन्छ? यसबारेमा पनि जानकारी आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। करिब 2 साताभन्दा बढी निरन्तर संसद अवरोधमा प्रमुख भूमिका खेलेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र एकाएक आफ्नो अडानबाट पछाडि हटेपछि उसको भूमिकामाथि अनेकौं प्रश्न उठेको छ। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसा मार्फत मानव तस्करी गरेको आरोप लागेपछि गत जेठ 13 गतेदेखि माओवादी, राप्रपा र रासपा लगायतका प्रतिपक्षी दलले उनको राजीनामा र छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध पार्दै आएका थिए। तर शुक्रबार एकाएक प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र आफ्नो दुवै अडानबाट पछाडि हटेर सदन सुचारू गर्न सहमत भएको छ। कतिपयले यसलाई सरकारसँगै अघोषित सौदाबाजी गरेको आरोप समेत लगाएका छन्, तर यसको अन्तर्य भने अर्कै रहेको पाइएको छ। आफ्नै दलका पूर्व गृहमन्त्रीमाथि समेत छानबिन गर्ने चेतावनी प्रधानमन्त्री केपी शर्मा ओलीले दिएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछि हटेको स्रोतले जनाएको छ। पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ र शक्ति बस्नेतमाथि समेत छानबिन गरिने चेतावनी प्रधानमन्त्री ओलीले दिएपछि माओवादी आफ्नो पूर्ववत अडानबाट पछाडि हटेर संसद खोल्न तयार भएको स्रोतको दावी छ। नेकपा माओवादी केन्द्रबाट गृहमन्त्री बनेका यी दुईको पालामा पनि भिजिट भिसामा उल्लेख्य मानिस विदेश गएको तथ्याङ्क सार्वजनिक भएको छ। अझै श्रेष्ठमाथि त भिजिट भिसाको अनुसन्धान गरिरहेका काबिल प्रहरी अधिकृतको बीचमै सरुवा गरेको स्वयं ती प्रहरी अधिकृतले आरोप लगाएका थिए। भिजिट भिसाको नाममा भइरहेको मानव तस्करीको अनुसन्धानकै चरणमा तत्कालीन गृहमन्त्री श्रेष्ठले अनुसन्धान नै गर्न नदिएर आफूलाई सरुवा गरेको नेपाल प्रहरीका पूर्व डीआईजी गोविन्द पन्थीले जानकारी दिएका छन्। शुक्रबार प्रचण्ड समक्ष यही विषयमा उठाएर प्रधानमन्त्री ओलीले आफ्नो छानबिन गर्न तयार हो भन्दै चेतावनीपूर्ण प्रश्न गरेका थिए। त्यसपछि प्रचण्डले आफ्नो अडान छाडेर बीचको बाटो खोजौँ भन्दै अमूर्त दुई बुँदे सहमति मार्फत सदन सुचारू गर्न सहमत भएको बालुवाटार स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले ज्ञानेन्द्रले पूर्व सभामुख अग्निप्रसाद सापकोटा भिजिट भिसा प्रकरणमा माओवादी केन्द्रको भूमिकालाई लिएर कटाक्ष गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले अग्नि सापकोटाको भिजिट भिसा प्रकरणमा माओवादी केन्द्रले आत्मसमर्पण गरेको उनको आरोप छ। उनले भने संसदमा चाहिँ बडो रमिता भयो, प्रतिपक्षी दल माओवादीले भिजिट भिसामा संलग्न भिजिट भिसामा अग्नि सापकोटा साट्यो, त्यसका लागि माओवादीका साथीहरूलाई बधाई दिन चाहन्छौँ हामी। शाहीले भिजिट भिसा प्रकरणमा माओवादी केन्द्रले गल्ती स्वीकार गरेको र सरकारसँग सहमति जनाएर आत्मसमर्पण गरेको आरोप लगाएका छन्। भिजिट भिसा प्रकरणमा माओवादीका साथीहरू चुक्नु भएको छ र आत्मसमर्पण गर्नुभयो। उनका अनुसार प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको समर्थन नपाएपछि गृहमन्त्रीको राजीनामा माग्ने प्रस्ताव र संसदीय छानबिन समिति गठनको माग अल्पमतमा परेको छ। यसले सरकारलाई राहत पुगेको संकेत गर्दै उनले प्रतिपक्षी भित्रै विभाजन भएको टिप्पणी गरेका छन्। त्यसैगरी यता भने गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध नक्कली पीडित खडा गरी पार्टी कार्यालयहरूमै कृत्य जाहेरी दर्ता गर्ने प्रयास गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै गृहमन्त्री लेखकले यस्तो बताएका हुन्। केही राजनीतिक दलका पार्टी कार्यालयमा तथाकथित नक्कली पीडितलाई बोलाएर आफू विरुद्ध विभिन्न ठाउँमा जाहेरी दर्ता गर्ने प्रयास भएको उनको भनाइ छ। उनले कृत्य जालसाजी र अमर्यादित गतिविधिमा संलग्न व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउने चेतावनी समेत दिएका छन्। दलका पार्टी कार्यकर्ताहरूलाई कृत्य र नक्कली पीडित खडा गर्ने पार्टी कार्यालय बनाउन लागि भन्दै सचेत रहन समेत आग्रह गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्रलाई लक्षित गर्दै सम्भावना बोकेका पार्टी भएकाले यस्ता कार्यमा नलाग्न सुझाव समेत दिएका छन्। गृहमन्त्री रमेश लेखकले भने केही पार्टीका कार्यकर्ताहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा जाहेरी लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयास भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाजी र अमर्यादित कार्य गरेर आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु र यस्ता अपमानजनक कार्यहरू कृत्य, जालसाज गरेर नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गर्ने उनको चेतावनी छ। तपाईँका पार्टी कार्यकर्ता कार्यालयहरू कृत्य र नक्कली पीडितहरू खडा गर्ने पार्टी कार्यालय बन्दैछन्। यसमा तपाईँहरू सचेत हुनुहोस्, किनभने तपाईँहरू सम्भावना बोकेको पार्टी हुनुहुन्छ। आफू विरुद्ध नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले राजनीतिक रूपमा आक्रमण गर्ने प्रयास भइरहेको लेखकले दावी गरे। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत 15 चैत्रमा तिनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनका प्रतिवादी रविन्द्र मिश्र र धवल शमशेर राणा हाजिरी जमानीमा छुटे पनि अदालतमा भने उपस्थित भएका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री तथा सांसद राणा सम्पर्कविहीन भएपछि उनीहरूको जिम्मा जमानी लिएका वकिलहरू जरिमानामा परेका छन्। जिम्मा लिएका तीनजनालाई जनै 25,000 रुपियाँका दरले अनुसन्धान अधिकृतले जरिमाना तिराएका छन्। अदालतमा मुद्दा गएपछि सम्पर्क हुने शर्तमा छुटेका उनीहरू सम्पर्कविहीन भएका छन्। थुन्से बहस सकिएर बिहिबार आदेश आउँदासम्म उनीहरू न अदालतमा उपस्थित भए न त प्रहरीको सम्पर्कमा नै। कानुनी रूपमा मिश्र र राणा फरार प्रतिवादी हुन्। हिरासतमा रहेका 39 प्रतिवादीको आदेश बिहिबार आए पनि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले फरार रहेका मिश्र र राणाको हकमा भने केही बोलेको छैन। अब उनीहरूको मुद्दाको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने बारे आम चासो रहेको छ। यसबारे जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक कुमार श्रेष्ठ उनीहरू विरुद्ध अब पक्राउ पूर्जी जारी हुने बताउँछन्। उहाँहरूसहित फरार रहेकाको हकमा अदालतबाट पक्राउ पूर्जी जारी हुन्छ, त्यसपछि प्रहरीले पुनः खोजेर पक्राउ गर्ने बाटो खुल्नेछ। उहाँहरू आफै अदालतमा पनि उपस्थित हुन सक्नुहुन्छ, सूचना अधिकारी श्रेष्ठले भनेका छन्। गत चैत्र 15 गतेमा राजवादीहरूले तिनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बनेपछि मिश्र र राणालाई प्रहरीले पक्राउ गरेको थियो। मिश्र हिरासतमा रहे पनि उनकी पत्नीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गराएकी थिइन्। उक्त रिटमा सर्वोच्चका न्यायाधीश दय कुमार चुडाल र तिलप्रसाद श्रेष्ठको इजलासले अनुसन्धान सकिएको भन्दै हाजिरी जमानीमा छान्ने आदेश दिएको थियो। त्यसपछि 2 जेठमा प्रहरीले वकिलको जिम्मा लगाएर मिश्रलाई छाडेको हो। मिश्रभन्दा अगाडि 7 वैशाखमा राणा छुटेका थिए। उपचारका लागि भन्दै राणालाई छाड्नुपर्ने सरकारी वकिल कार्यालयको राय अनुसार प्रहरीले हाजिरी जमानीमा छाडेको थियो। यो प्रकरणमा अदालतबाट आदेश आउँदासम्म उनी सम्पर्कविहीन छन्। 15 चैत्रमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका तर्फबाट दुर्गा प्रसाई र 86 वर्षीय पूर्व पञ्च नवराज सुवेदी समेतले संयुक्त रूपमा प्रदर्शन गरेका थिए, जहाँ मिश्र र राणा पनि सहभागी थिए। त्यसको जनकमान्डर दुर्गा प्रसाईलाई भने कारागार चलान गरिएको छ। यो प्रदर्शन हिंसात्मक बनेपछि किर्तिपुरका नवीन महर्जन र पत्रकार सुरेश रजकको समेत ज्यान गएको थियो। प्रदर्शनकारीहरूले व्यक्तिका घर तोडफोड गर्नेदेखि आगजनी समेत गरेका थिए भने दुर्गा प्रसाई अब जेल जाने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनबाट भिजिट भिसाको आवरणमा मौराएको मानव तस्करी र त्यसमा गृह मन्त्रालयको नेतृत्व तह नै संलग्न आरोप लगाउँदै 13 जेठदेखि प्रतिनिधि सभामा हुँदै आएको अवरोध हटाउन प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सत्ता पक्षसँग सहमति गरेको छ। भिजिट भिसा प्रकरण संसदमा प्रवेश गरेदेखि सँगसँगै रहेका विपक्षी दलमध्ये माओवादी र एकीकृत समाजवादीले सत्ता पक्षसँग दुई बुँदे सहमति गरेका छन् भने रासपा बेल घेराउमा उत्रिएको छ। प्रतिनिधि सभा बैठक अवरोध अन्त्य गर्न सत्ता पक्षका तर्फबाट नेकपा एमालेका मुख्य सचेतक महेश बर्तुला र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले दुई बुँदे सहमति पत्रमा शुक्रबार 4 बजेतिर हस्ताक्षर गरेका थिए। भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयमा अख्तियारले अनुसन्धान गरिराखेको छ। उक्त कार्यलाई अख्तियारले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ। दुवै पक्षबीच भएको सहमतिमा भनिएको छ, अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनागत सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्नेछ। दुविधि सहमतिपछि बसेको प्रतिनिधि सभा बैठक भने शान्तिपूर्वक नियमित प्रक्रियामा अगाडि बढ्न सकेन। बैठकको सुरुमै सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका सचेतक पाण्डे माओवादी केन्द्रका सचेतक पाण्डेलाई बोल्न समय दिएका थिए, जसमा आपत्ति जनाउँदै राजसपा र राप्रपाले अवरोध गरेका छन्। पाण्डे बोलिरहँदा राजसपाका सांसदले टेबुल ढ्यापढ्याप गर्दै अवरोध गरेका थिए भने राप्रपाका सांसद सिटबाट उभिएर नै विरोध जनाएका थिए। पाण्डेले जिम्मेवार प्रतिपक्षी भएकाले संसदको कारबाही र जनताले भोग्नु परेका भिजिट भिसा लगायतका भ्रष्टाचारजन्य मानव तस्करीजन्य समस्या समाधान गर्न पहल होस् भनेर सत्ता पक्षसँग सहमति गरेको जानकारी दिएका छन्। विपक्षीको विरोध र आपत्ति कानुनी रूपमा जारी भइरहेका भिजिट भिसाप्रति नभएको बताउँदै उनले भिजिट भिसाका नाममा भइरहेका कानुनी र मानव तस्करी सहितका भ्रष्टाचारजन्य कार्य विरुद्ध रहेको बताएका छन्।